कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा निर्माण भइरहेको रंगशालाको २०८० साल साउनदेखि विभिन्न महानुभावहरूबाट अनुगमन निरीक्षण अवलोकन भ्रमण भयो।
हिमाल जस्तो अग्लो शिर उँचो बनाएर
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर,
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर,
जोस जगाएर, जोस जगाएर,
जोस जगाएर, जोस जगाएर।
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर, हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर।
संघीय सरकारका मन्त्रीदेखि प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू, खेलाडी, पत्रकार, सरकारी तथा गैर सरकारी निकायका महानुभावहरूले विभिन्न समयमा अनुगमन निरीक्षण अवलोकन गरे।
जमर्को गरेर आँट गरेर दशौं राष्ट्रिय खेलकुद आयोजना गर्दा यसलाई एकदम हर्ष उल्लासको साथ यसलाई महापर्व, खेलकुदको महापर्व नेपालको हिसाबले मनाउनलाई सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न नै गलत, सबै मिलेर यसलाई सफल बनाऊ भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन। म यसको तपाईँहरू सबैलाई तपाईँहरू मार्फतबाट कर्णालीवासीलाई मात्र होइन कि सारा देशलाई, विदेशमा रहनुभएका नेपालीहरू जो मैले बाहिर पनि जाँदाखेरि नेपालको खेलकुदलाई के गरौँ भन्ने चाहना भएको सबैजनालाई पनि म आह्वान गर्छु, दशौं राष्ट्रिय खेलकुद कर्णालीमा सुर्खेतमा भव्यताको सम्पन्न गर्नुपर्छ, हुन्छ।
२०८० साल साउन १ गते मध्यपश्चिम विश्वविद्यालयका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले प्रदेश रंगशालाको अवलोकन गर्नुभएको थियो। उहाँले मध्यपश्चिम विश्वविद्यालय र कर्णाली प्रदेश खेलकुद विकास परिषद बीच खेलकुद क्षेत्रको विकासका लागि समन्वय र सहकार्यका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
मेरो छेउको विश्वविद्यालयको छेउमा रहेको यो राष्ट्रिय गौरवको एउटा आयोजना हेर्दा म आफै गौरवान्वित छु। त्यसमा पनि कर्णाली प्रदेशमा दशौं राष्ट्रिय खेलकुद सुरु हुन गइरहेको छ। यही ठाउँमा 18 महिना बाँकी छ। 18 महिनाभन्दा पहिले 6 महिना पहिले यो सम्पूर्ण अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको मापदण्ड पुरा गरेर यो स्टेडियम बन्ने कुरा सुन्दा मलाई अत्यन्तै उत्सुकता र गौरवको महसुस भएको छ। यसमा लाग्नुभएको सदस्य सचिव विश्वामित्र सन्ज्याल, उहाँको टिम सम्पूर्ण चाहिँ यसमा इन्भल्भ हुनुभएका मजदुरदेखि टेक्निकलसम्म यो देशको सरकार सबैले मैले धन्यवाद दिन्छु।
कर्णाली प्रदेश प्रमुख तिलक परियारले २०८० साल साउन ५ गते प्रदेश रंगशालाको दोस्रो पटक अनुगमन निरीक्षण गर्नुभयो। उहाँले २०८१ मङ्सिरमा हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि कर्णाली सक्षम भएकोले संघीय सरकार र प्रदेश सरकारले हातेमालो गर्नुपर्ने बताउनुभयो।
अब हाम्रो कर्णालीवासीलाई विश्वमा चिनाउने काम यो स्टेडियमले गर्नेछ भन्ने मैले आशा लिएको छु र यो प्रगतिको रफ्तारलाई हेर्दाखेरि हामीलाई यो कन्फिडेन्स भएको छ कि हामी 2081 सालमा दशौं राष्ट्रिय खेलकुद कार्यक्रमलाई सफल बनाउनमा हामी सफल हुन्छौँ भन्ने विश्वास जागेको छ।
विभिन्न प्रदेश खेलकुद परिषदका सदस्य सचिवहरूले २०८० साउन १५ गते प्रदेश रंगशालाको निरीक्षण अनुगमन गर्दै कर्णालीमा तोकिएकै समयमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न राष्ट्रिय खेलकुद परिषदको ध्यानाकर्षण गरे।
हामी दशौं राष्ट्रिय खेलकुदको आयोजक प्रदेश कर्णाली प्रदेश भएको हुनाले कर्णाली प्रदेशको अहिलेसम्मको तयारी, अब कर्णाली प्रदेशले गर्नुपर्ने तयारीका सम्बन्धमा सबै प्रदेशका सदस्य सचिवहरू यहाँको अहिलेको तयारीको अवस्था बुझ्न र अब हामीले थप गर्नुपर्ने कामका लागि सल्लाह सुझावसहित र अब राष्ट्रिय खेलकुद आयोजना हुने भएको हुनाले राष्ट्रिय खेलकुदमा पनि कर्णाली प्रदेशलाई ऐक्यबद्धतासहित कर्णाली प्रदेशको समर्थनका लागि उहाँहरूले यो जुन यो अनुगमन निरीक्षण गर्ने र यो भिजिट जुन राख्नु आउनु भएको छ यसका लागि कर्णाली प्रदेशमा स्वागत गर्दै यहाँहरू पत्रकार साथीहरू आइदिनु भएको छ, यहाँहरूलाई उपस्थित भइदिनु भयो, निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै मैले यो पत्रकार सम्मेलनको अगाडि बढाइदिनका लागि कोशी प्रदेशका सदस्य सचिव हंसराज वाग्लेज्यूलाई मैले अनुरोध गर्छु। योभन्दा
र कर्णाली प्रदेशले यो लेभलका प्रतियोगिता खेलकुदमा पनि गर्न सक्छ र भोलि स्पोर्ट्स टुरिज्मलाई पनि बढाउन सक्छ भन्ने उद्देश्यका साथ हामीले दशौं राष्ट्रिय गेममा चाहिँ यसलाई गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी सदस्यहरूको ऐक्यबद्धताका लागि पनि हामीलाई प्रदेश कर्णाली प्रदेश र मन्त्रीज्यू, कर्णाली प्रदेश सरकार लगायत विशेष गरी हाम्रो सहकर्मी मित्र चाहिँ हाम्रो चाहिँ सञ्जालजीले हामीलाई चाहिँ यहाँ निमन्त्रणा गर्नुभयो। हामीले 2 दिनदेखि यहाँ हामीले अवलोकन भ्रमणहरू गऱ्यौँ र यहाँको भेटघाट पनि गऱ्यौँ। त्यो गर्दाखेरि हामी के सोच्यौँ भने हामी त्यो 81 साल नै नपखे पनि अझ छिटो सोचेको भन्दा 2 महिना छिटो बरु गेम गराउन सकिने अवस्थाको जस्तो स्पिड चाहिँ हामीले देख्यौँ।
2080 साल भदौ 10 गते निर्माणाधीन प्रदेश रङ्गशालाको पूर्व मन्त्री प्रेमबहादुर सिंहले अवलोकन भ्रमण गर्नुभयो। सोही दिन नेपाल विद्युत प्राधिकरणका इन्जिनियर खगेन्द्र बहादुर शाहीले रङ्गशालाको स्थलगत अवलोकन गर्दै कर्णाली प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नु यहाँका युवाका लागि खुसीको कुरा भएको बताउनुभयो।
र अहिलेसम्मको रङ्गशाला मध्येमा सबैभन्दा आधुनिक प्लस यहाँको चाहिँ संस्कृतिसँग जोडिएको जस्तो पञ्चदेव लगायतको जुन छ त्यो खालको चाहिँ पुरातात्विक विषयवस्तुहरू समेत जोडेर अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नु भनेको यहाँको युवाहरूको लागि, यो कर्णाली प्रदेशको लागि अत्यन्तै एउटा खुसीको कुरा हो र अवसर पनि हो यो। र विशेष।
कर्णाली प्रदेशका तत्कालीन सामाजिक विकास मन्त्री खड्ग बहादुर पोखरेल र मन्त्रालयका तत्कालीन सचिव डाक्टर भोजराज शर्मा काफ्लेले संयुक्त रूपमा 2080 साल भदौ 11 गते प्रदेश रङ्गशालाको अनुगमन गर्दै वृक्षारोपण गर्नुभयो। सो अवसरमा कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सञ्ज्याल लगायत खेलकुद परिषदका पदाधिकारीहरूको उपस्थिति थियो। 2080 साल भदौ 12 गते वीरेन्द्रनगर नगरपालिका प्रमुख मोहन माया ढकाल र उपप्रमुख नीलकण्ठ खनाल लगायत अधिकृत कर्मचारीहरूले रङ्गशालाको अवलोकन भ्रमण गर्नुभयो। नगर प्रमुख ढकालले कर्णाली प्रदेश खेलकुद विकास परिषदको माग अनुसार नगरपालिकाभित्र रहेको खाली जमिनलाई 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीको लागि खेल पूर्वाधार निर्माण गर्न उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो नगरपालिका र प्रदेश सरकार अथवा प्रदेशको मात्रै होइन, यो राष्ट्रिय गौरवकै आयोजना हो। यो संरचनामा आफैमा अत्यन्त सुन्दर हुनुको साथसाथै अरूलाई पनि प्रेरणा दिने खालको र गरेपछि हुन्छ भन्ने खालको चाहिँ हामीले देखिरहेका छौँ। यो हेर्दाखेरि हामीलाई त्यो अनुभूति भएको छ भने नगरपालिकामा यति ठुलो संरचना निर्माण हुँदै गर्दा यसले समग्र नगरकै विकासमा ठुलो टेवा पुर्याउनेछ भन्ने कुराको विश्वास हामीलाई छ र हामीले त्यो खालको सहकार्य समन्वयमा पनि हामी छौँ भनेर विश्वास पनि दिलाएका छौँ।
कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवन बहादुर शाही र कर्णाली प्रदेश लोकसेवा आयोगका सदस्य बसन्ती शाहीले 2080 साल भदौ 14 गते प्रदेश रङ्गशालाको संयुक्त रूपमा अनुगमन निरीक्षण गर्दै रङ्गशाला परिसरभित्र वृक्षारोपण गर्नुभयो। रङ्गशाला निर्माणको सुरुवाती दिनदेखि नै निर्माण प्रगतिको बारेमा निरन्तर जानकारी लिइरहनुभएका नेता शाहीले आफू मुख्यमन्त्री बहाल रहेका बेला 34 पटक अनुगमन निरीक्षण गर्नुभएको थियो। उहाँले हाल भइरहेका कामको प्रगतिका बारेमा चासो राख्दै तोकिएको समयसीमाभित्र रङ्गशाला निर्माणको काम सक्ने गरी लाग्न निर्माण कम्पनीलाई निर्देशन दिनुभयो।
सङ्घ सरकारले केही नभए पनि हाम्रो 1 अरब 70 करोडको प्रोजेक्टमा केही नभए पनि उहाँहरूले 50% 50 करोडसम्म दिनुपर्ने हो। तर यो निर्माण गर्नको लागि हामीले सङ्घ सरकारबाट एक रुपियाँ पनि हामीले प्राप्त गरेका छैनौँ र मलाई विश्वास छ यो कन्स्ट्रक्सन मैले पहिला पनि भन्ने गरेको थिएँ, यहाँ आर्थिक सङ्कट पर्न सक्छ भन्ने कुरा आइसकेपछि सङ्घ सरकारले नदिए पनि, दुनियाँ कसैले नदिए पनि प्रदेश सरकारले आफ्नो पैसा राखेर चाहिँ कम्प्लिट गर्छ भन्ने कुरा गरेको थियौँ र आज त्यो सपना चाहिँ साकार भएको छ, त्यो गर्छौँ नै। र म यहीँबाट चाहिँ एउटा पनि के भन्नु, दशौँ राष्ट्रिय खेलकुद हुने भएको हुनाले अबको त्यो खेलाडीहरूको लागि दिनुपर्ने केही नभने 15-20 करोड रुपियाँ सङ्घ सरकारले दिनुपर्छ भन्ने हाम्रो अपेक्षा छ। यदि त्यो हुँदैन भने पनि दशौँ राष्ट्रिय खेलकुद कर्णालीमा सम्पन्न हुन्छ, त्यो गरेर देखाउँछौँ, किनकि त्यो गरेर देखाउने कुरा त यही रङ्गशाला बनाएकोबाट नै प्रमाणित भएको छ। र आज फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै दुईटा असाध्यै महत्त्वपूर्ण र महँगा रक्तचन्दनका रुख रोपेर आएका छौँ। ती रुख चाहिँ कर्णाली प्रदेशमै पहिलोचोटि हो।
योभन्दा अगाडि रक्तचन्दनका बुट्टाहरू चाहिँ उम्रिएका छैनन्, यो उम्रिनेछ र यसले चाहिँ कर्णालीलाई साँच्चै नै भौतिक पूर्वाधारको हिसाबले पछि परेको छ त अरू सबै ढङ्गले यो अगाडि जान्छ भन्ने कुरा यसले पनि देखाउनेछ भन्ने कुरा मैले आशा लिएको छु। धन्यवाद।
नेपाल सरकारका तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 2080 साल भदौ 15 गते प्रदेश रंगशालाको निरीक्षण अवलोकन गर्दै रंगशाला परिसरमा वृक्षारोपण गर्नुभयो। साथमा कर्णाली प्रदेशसभा सदस्य कल्याणी खड्काको सहभागिता थियो।
सानो बजेट भएको, अत्यन्त चाहिँ पछाडि परेको, पछाडि पारिएको र निकै धेरै एउटा चुनौतीसँग सामना गरिरहेको कर्णाली प्रदेशका निम्ति सङ्घीय सरकारले पनि अब राष्ट्रिय खेलकुद आयोजना गर्ने चाहिँ प्रदेशमा सङ्घीय सरकारले समेत केही न केही बजेट विनियोजन गरेर त्यस्ता संरचनाहरू, खेलकुद सम्बन्धी संरचनाहरू बनाउने काममा मद्दत गर्नुपर्ने हो। अब अलिक गम्भीर रूपमा मेरो पनि ध्यान आकर्षण भएको छ। सङ्घीय सरकारलाई यस विषयमा मैले घचघच्याउने पनि छु।
मधेस प्रदेशका तत्कालीन शिक्षा तथा समाज कल्याण मन्त्री महेश प्रसाद यादव, सचिव लक्ष्मी प्रसाद भट्टराई, प्रदेशसभा सचिव रञ्जित कुमार यादव, मधेस प्रदेश मुख्यमन्त्री कार्यालयका उपसचिव रत्नेश शाहले दशौं राष्ट्रिय खेलकुदको तयारी सम्बन्धी कर्णाली प्रदेशमा भइरहेको कार्य प्रगतिको अवस्था र 11औं राष्ट्रिय खेलकुद मधेस प्रदेशमा आयोजना गर्ने सम्बन्धमा तयारी थाल्नको लागि 2080 साल भदौ 28 गते कर्णाली प्रदेशमा निर्माण भइरहेको रंगशालाको अवलोकन भ्रमण गर्नुभयो। मन्त्री यादवले कर्णाली प्रदेशमा निर्माण भइरहेको रंगशालाको जानकारी लिँदै मधेस प्रदेशमा यस्तै रंगशाला निर्माण गरिने बताउनुभयो।
यस्तै खाले योभन्दा पनि अलिकति बहुउद्देश्य रङशालाको रूपमा हामी पनि बनाऊ। त्यो पनि अब राम जानकी बहुउद्देश्य रङशाला हामी बनाउने मनसायमा छौँ। हामीसँग अहिले 27 बिघा जग्गा पनि उपलब्ध भइसकेको अवस्था छ र यहाँबाट केही सिक्दै गएर त्यहाँ बनाउने भन्ने मनसाय रहेको छ।
राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव केशव कुमार विष्टले 2080 साल भदौ 29 गते प्रदेश रंगशालाको अवलोकन भ्रमण गर्दै रंगशाला परिसरमा अशोकाको वृक्ष रोप्नुभयो। कर्णाली प्रदेश सरकारका प्रमुख सचिव चुडामणि पौडेल र मुख्यमन्त्री कार्यालयका सचिव विष्णु प्रसाद कोइरालाले 2080 असोज 25 गते प्रदेश रंगशालाको अनुगमन निरीक्षण गर्नुभयो। उहाँले अनुगमन निरीक्षणका क्रममा रंगशालाभित्र वृक्षारोपण गर्दै दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा हुने आधार तयार भइसकेको बताउनुभयो।
गर्दाखेरि हामीले तोकिएकै समयमा चाहिँ दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा गर्न सक्छौँ भन्ने चाहिँ यसले ठुलो आशा चाहिँ र विश्वास जगाएको चाहिँ छ र सक्छौँ भन्ने पनि म प्रदेश सरकारको तर्फबाट प्रतिबद्धता पनि जाहेर गर्छौँ। किन भन्दाखेरि यसका अन्य विभिन्न म्यानेजिङ पार्टहरू छ, त्यसलाई हामी बसेर एउटा कार्यविधि बनाएर हामी अगाडि बढ्छौँ। तर हामी के इन्स्योर गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ दशौं राष्ट्रिय खेलकुदको सन्दर्भमा अब कुनै दुविधा छैन कर्णाली प्रदेशमा। यो
2080 साल असोज 28 गते पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्माणाधीन रंगशालाको अनुगमन निरीक्षण गर्नुभयो। उहाँले रंगशालाभित्र वृक्षारोपण समेत गर्नुभएको छ।
यहाँ जुन किसिमको रङशालाको निर्माण भइरहेछ र त्यो पनि द्रुत गतिका साथ निकै राम्रो भनौँ स्पेसहरू पनि यहाँ रहेको देखिन्छ। यस अर्थमा पनि यहाँ प्रतियोगिता गर्न का लागि उपयुक्त स्थान पनि छ। मौसमको हिसाबले पनि यो राम्रो हुनेछ र प्रदेशको हिसाबले पनि राम्रो हुन्छ र खेलकुदलाई हामीले व्यापक रूपमा फैलाउनु पर्ने आवश्यकता छ। नेपालको शान बढाउनका लागि, राष्ट्रको इज्जत बढाउनका लागि यस विधालाई राज्यले उच्चतम प्राथमिकता दिनुपर्दछ। यस सन्दर्भमा यो प्रदेशले जसरी रङ्गशाला निर्माणमा हाम्रा साथीहरू खेलाडीदेखि लिएर पदाधिकारीहरू सबैले अत्यन्तै महत्त्व दिएर अहोरात्र खटेर जसरी काम अगाडि बढाउनु भएको छ, म पूर्ण रूपमा सफलताको कामना गर्न चाहन्छु।
2080 साल मङ्सिर 21 गते नेपाल सरकारका तत्कालीन युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, खेलकुद मन्त्रालयका सचिव लगायत अन्य अधिकारीहरूले रंगशालाको अनुगमन निरीक्षण गर्नुभयो। मन्त्री लिम्बूले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनाको जिम्मेवारी पाएको कर्णाली प्रदेशमा खेल पूर्वाधारको कमी हुन नदिने र त्यसको लागि संघीय सरकारले तत्काल बजेटको व्यवस्थापन गर्ने बताउनुभयो।
आज कर्णाली प्रदेशमा हामीले चाहिँ अब 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने क्रममा छौँ। त यसको लागि चाहिँ अब खास गरी प्रदेश सरकारले जुन खालको एउटा चाहिँ उत्साहका साथ चाहिँ बजेटिङ गरेर काम अगाडि बढिरहेको अवस्था छ, अब यो पर्याप्त छैन। त अब हामीले चाहिँ कति पैसा चाहिन्छ, कस्तो खालको इन्फ्रास्ट्रक्चर बनाउन अझ बाँकी छ, त्यसको अनुगमन गर्ने आएको कारण पनि सङ्घीय सरकार चाहिँ यसको यस बारेमा जवाबदेहीपूर्ण ढङ्गले काम गर्न खोजिरहेछ भन्ने एउटा सन्देश दिने कुरा पनि हो र केन्द्र सङ्घीय सरकारले काम गर्छ पनि।
जाने बित्तिकै तपाईँहरू यहाँ जति आवश्यक बजेट जति चाहिन्छ त्यति चाहिँ।
अब यसमा लाग्छौँ नि त, त्यो हामी व्यवस्था गर्छौँ र मासिक रूपमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट, मन्त्रालयको तर्फबाट हामी चाहिँ कन्टिन्यू अनुगमन गरेर चाहिँ त्यसको चाहिँ के अरे प्रक्रिया कसरी बढाएको छ, सहयोग गर्ने, सहजीकरण गर्ने, थप बजेट एलोकेट गर्ने कुरामा चाहिँ हामी लाग्ने, हामीले कमिटमेन्ट अघि पनि मैले गरेँ तपाईँहरूलाई। त्यस कारण यसलाई चाहिँ सबैले सकारात्मक लिन्छौँ।
राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामाले 2080 साल पौष 12 गते प्रदेश रंगशालाको निरीक्षण तथा अनुगमन गर्नुभयो। साथमा कर्णाली प्रदेश खेलकुद विकास परिषदका उपाध्यक्ष प्रमोद हमाल लगायतको सहभागिता थियो।
विश्वमन्त्री सञ्जेल सदस्य सचिव, कर्णाली प्रदेशका सदस्य सचिव जो हुनुहुन्छ, उहाँले अब ऊ आफै इन्जिनियर भएको नाताले पनि हो, अब खेलकुदमा उहाँ एकदम क्लियर छ कसरी खेलकुदलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा पनि क्लियर छ र जसरी आयोजना गर्ने सन्दर्भमा उहाँले आफ्नो तयारी गर्नुभएको छ, जुन प्रकारले अनुभव बटुलेर जुन देशमा एउटा इक्जाम्पल सेट गर्ने जुन कोसिस गर्नुभएको छ, साँच्ची नै मलाई गर्व पनि लागिराखेको छ, मलाई बधाई दिन पनि मन लागिराखेको छ। किनभने देशमा एउटा भिजनको साथमा खेलकुदको पूर्वाधार बनाउँछ, नेताहरूले भाषण गरेर एउटा के बनाउँछ के बनाउँछ के बनाउँछ भन्दा एकीकृत रूपले जुन कम्प्लेक्स, स्पोर्ट्स कम्प्लेक्स यहाँ तयारी भएको छ, त्यसको लागि हाम्रो सञ्जेलजीलाई र उहाँको टिमलाई बधाई दिन चाहन्छु।
कर्णाली प्रदेशमा आयोजना भएको 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको बेला कर्णाली प्रदेशका तत्कालीन सामाजिक विकास मन्त्री खड्ग बहादुर पोखरेल, तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह, नेपाल भलिबल संघका केन्द्रीय अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतका पदाधिकारीहरूले 2080 पौष 21 का दिन प्रदेश रंगशालाको अनुगमन तथा निरीक्षण गर्नुभयो। 2080 माघ 9 गते कर्णाली प्रदेश सरकारका पूर्व सामाजिक विकास मन्त्री एवं नेकपा माओवादी केन्द्रका कर्णाली प्रदेश अध्यक्ष विमला केसीले प्रदेश रंगशालाको अनुगमन तथा निरीक्षण गर्नुभयो। उहाँले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सफल पार्नका लागि सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो।
हामी सबै निर्माण क्षेत्रमा मेरो अनुरोध के छ भने रङ्गशालाले मात्र होइन, अरू सबै सरकारी संरचनाहरूमा, निजी क्षेत्रले पनि आफूले बनाउने संरचनाहरूमा जति सक्यो स्थानीय साधन स्रोतहरूको प्रयोग गर्नुपर्छ भन्ने सिकाइ यहाँको एउटा महत्त्वपूर्ण सिकाइ हो। त्यसको लागि म यो परिकल्पना गर्ने, परिकल्पना जो सरकारले गर्यो, यो परिकल्पना गरेर एउटा खालको डिजाइन गर्यो यो टिमले होइन, निर्माण क्षेत्रसहितको जो टिमले एउटा परिकल्पना गर्यो, इन्जिनियरिङ जो गर्यो, यो एकदमै राम्रो महत्त्वपूर्ण निर्णय गरेर त्यसलाई प्रयोग गर्यो, स्थानीय साधन स्रोतलाई प्रयोग गर्यो भनेर एकदम मलाई खुसी लाग्छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो अरूले पनि सिक्न जरुरी छ।
2080 साल माघ 12 गते राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले निर्माणाधीन प्रदेश रंगशालाको अवलोकन भ्रमण गर्नुभयो। उहाँले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
र यो हेर्दाखेरि 2 वर्षमा यहाँ जति भौतिक निर्माण भइरहेको छ अचम्मै भएको छ त भनेर मैले हाम्रो यहाँका सबै साथीहरूलाई भने, किनभने नेपालमा यति छिटो काम हुने भनेको एकदमै अचम्मको कुरा भयो। र अब अर्को वर्ष यो के अरे 10औं राष्ट्रिय खेलकुद जुन प्रतियोगिता हुँदैछ त्यसको लागिसम्म यो चाहिँ निर्माण भइसक्ने कुरा चाहिँ साँठगाँठ चाहिँ देखियो।
एकदमै राम्रो भयो। यसरी सबैले यसरी चाहिँ एकदमै समयमा नै कुनै काम चाहिँ ढिला सुस्ती नगरिकन समयमा नै काम गर्यो भने नेपाल बन्न चाहिँ धेरै बेर लाग्दैन भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। र
कर्णाली प्रदेश रङ्गशालाको 2080 साल माघ 20 गते स्थानीय पूर्वाधार विभागका उपमहानिर्देशक इन्जिनियर महेश चन्द्र नेउपाने, उक्त कार्यालयका सूचना अधिकारी इन्जिनियर नारायण प्रसाद श्रेष्ठ र इन्जिनियर जगदीश शर्मा सहितको टोलीले अवलोकन निरीक्षण गर्यो। 2080 साल फागुन 8 गते नेपाल सरकारका पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य जनार्दन शर्माले कर्णाली प्रदेश रङ्गशालाको अनुगमन निरीक्षण गर्दै रङ्गशालाको पछिल्लो भौतिक प्रगतिका बारेमा जानकारी लिनुभयो।
र रङ्गशाला आफैमा एउटा यहाँ सुर्खेत आउनेहरूको लागि एकपटक नहेरी नहुने यहाँको कला संस्कृतिसँग जोडेर जसरी बन्दैछ यो, होइन, गेटहरूमा राखिएका पञ्चदेवलको कुरा, भित्ताहरूमा राखेका हाम्रा यहाँका स्थानीय स्तरकै हाम्रा जो मेटेरियल ढुङ्गा लगायतको जो प्रयोग भइरहेको छ त्यसले पनि एउटा आकर्षणको एउटा केन्द्र त्यो बन्ने छ नै। र मुख्य कुरा प्रदेश सरकारको महत्त्व अझ बढेको छ र प्रदेश सरकारलाई सम्पन्न बनाउने हो भने यस्ता धेरै पूर्वाधार र यहाँका जनताको जीवनलाई बदल्न कर्णाली सरकार सक्षम हुने मैले विश्वास लिएको।
2080 साल फागुन 26 गते कर्णाली प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष सर्वराज खड्काले प्रदेश रङ्गशालाको अवलोकन गर्दै यस प्रकारको आयोजना सम्पन्न हुनुमा प्रदेश सरकारका लागि गौरवको विषय भएको प्रतिक्रिया दिनुभयो। कर्णाली प्रदेशका तत्कालीन मुख्यमन्त्री राजकुमार शर्माले 2080 साल चैत 7 गते प्रदेश रङ्गशालाको अनुगमन निरीक्षण गर्नुभयो। सामाजिक विकास मन्त्रालयका सचिव दीर्घ बहादुर पोखरेल, परिषदका उपाध्यक्ष प्रमोद हमाल, सदस्य सचिव विश्वामित्र सन्ज्याल, बोर्ड सदस्य टंकबहादुर शाहीले समेत रङ्गशालाको अनुगमन निरीक्षण गर्नुभएको थियो।
हिजोको झलना भयो, भेट भएको आज भन्नु है। हिजोको झलना भयो, भेट भएको आज।
पहिलाका महेन्द्र दोस्रो पटक जीवन भया। पहिलाका महेन्द्र दोस्रो पटक जीवन भया।